भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले मातहतका सबै जग्गाको रेकर्ड तत्काल चुस्त दुरुस्त बनाउन गुठी संस्थानलाई कडा निर्देशन दिनुभएको छ। मन्त्री अर्यालले जनताको भावनासँग प्रत्यक्ष रूपमा जोडिएको गुठीको जग्गाको वितरण सबैले देख्ने गरी तत्काल रेकर्ड राख्न गुठी संस्थानलाई निर्देशन दिनुभएको हो। गुठी संस्थानको 56औं वार्षिक उत्सव समारोहको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाली जनताको सबैभन्दा ठूलो सम्पत्तिको रूपमा रहेको जग्गाको रेकर्ड समेत राख्न नसकेको भन्दै गुठी संस्थान नेतृत्वको चर्को आलोचना पनि गर्नुभयो। उहाँले गुठीको जग्गामाथि चलखेल हुने गरेकाले त्यसको सत्य तथ्य बाहिर ल्याउन पनि गुठी संस्थानको नेतृत्वलाई सचेत गराउनुभयो। जग्गाको हिसाबले नेपालको सबैभन्दा धनी संस्थानको रूपमा रहेको गुठी संस्थानले आफ्नो मातहतमा रहेका सबै जग्गाको विवरण तुरुन्त चुस्त दुरुस्त बनाउनु पर्ने भन्दै गुठीका जग्गा कति अतिक्रमित भयो, त्यसको रेकर्ड खै भन्दै मन्त्री अर्यालले गुठी संस्थानलाई प्रश्न गर्नुभएको थियो।
साँच्चै संस्थाहरूमा जग्गाको हिसाबले सबभन्दा धनी संस्था गुठी संस्थान, नेपालको सबभन्दा धनी संस्था मध्येको जग्गाको हिसाबले गुठी संस्थान। हामीले गठन गरेको 55 वर्ष पुरा भयो, 56 वर्षमा लाग्यो। आजसम्म हाम्रो सम्पत्ति, हाम्रो जग्गा यति छ है भनेर हामीले यकिन गर्न सकेका छैन, एउटा कुरा। दोस्रो कुरा, त्यो जग्गा कति मासियो, कति अतिक्रमण भयो, तपाईहरुले लिजमा दिएको कुरा त त्यहाँ छ रेकर्डमा, तर कहाँ कहाँ कति कति मिचियो, कहाँ कति खालको चलखेल भइरहेछ, त्यो पनि केही पनि छैन। त्यसैले अब एकदम तुरन्तै यो नेतृत्वले साँच्चै गर्न खोजेको हो भने कित्ता वाइज अब रेकर्ड राख्ने गरी तपाईहरु अगाडि आउनुपर्छ। मुलुकभरिका गुठीका जग्गा कित्ता छुट्याएर कित्ता वाइज रेकर्ड राख्ने, व्यवस्थित गर्ने, व्यवहारमा कार्यान्वयन हुने गरी, व्यवहारमा हाम्रा जहाँबाट हेरे पनि त्यो देखिने गरी अब यो रेकर्ड व्यवस्थित गर्ने गरी लाग्न पर्नेछ।
त्यस्तै कार्यक्रममा बोल्दै संस्थानका प्रशासक नारायण चौधरीले प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदनमा सरकारले आफ्नो कार्यालय र अन्य सङ्घ संस्थाका लागि जनकपुरमा मात्रै गुठीको जग्गा 170 बिघा भन्दा बढी उपयोग गरे पनि त्यसको मात्रै 15 अर्ब भन्दा बढी बहाल नदिएको उल्लेख गर्नुभएको छ। संस्थानका प्रशासक चौधरीले सरकार र अन्य सङ्घ संस्थाहरूसँग गुठीको जग्गाको करिब 16 अर्ब 72 करोड 25 लाख रुपैयाँ असुली गर्न बाँकी रहेको उल्लेख गर्दै सो असुलीका लागि सरकारसँग पत्राचार गर्ने निर्णय गरिएको पनि बताउनुभयो। प्रतिवेदनमा सरकारसँग अर्बौं रकम असुली हुन नसक्दा गुठी संस्थान सञ्चालनमा समेत खर्च अभाव हुने अवस्था आएको पनि उल्लेख गरिएको छ।
गुठीमा जग्गामा उपयोग गरे बापत नेपाल सरकार र सङ्घ संस्थाले दिनुपर्ने रकम करिब 16 अर्ब 72 करोड रकमहरू हामीले विवरणसहित नेपाल सरकारमा त्यो प्राप्त गर्नका लागि अनुरोध गर्ने हामीले नीति लिएको छौँ।
गुठी संस्थानले आर्थिक वर्ष 2076-77 को आय 67 करोड 57 लाख 14,800 र व्ययतर्फ 58 करोड 82 लाख 55,900 को अनुमान समेत गरेको छ।